मरेको थियो होइन। त्यो बाल्कनी मैले देखेँ होइन उसको घरमा, अनि उसको दर्द चाहिँ मलाई फिल भएको हो कि। अनि त्यो I can never forget this.
लाइफमा एकदमै डाउन भएको मोमेन्ट कुन छ तपाईँको?
मेरो साथी हाम्रो सारुक ताम्राकार जब बित्नु भयो नि, कस्तो रोको, अहिले पनि म रोइदिन्छु होइन है सारुकको बारे सम्झ्यो भने।
तपाईँ कस्तो रुनु भएको थियो, किन?
Oh my goodness, I wanna cry.
तपाईँ यसै रुइरहनु भएको थियो कि धेरै मान्छेको ध्यान खिचिरहेको थियो सारुक ताम्राकार सँग तपाईँ त्यो रिलेटेड कुरामा रुनु भएको थियो। अनि तपाईँ र सारुक ताम्राकारजीको चाहिँ त्यस्तो धेरै घनिष्ठ भएको पनि हामीले त्यति धेरै देखेनौँ होइन। कस्तो खालको रिलेसन थियो तपाईँको र सारुक ताम्राकारजीको?
ओके, सो उसलाई मैले चिनेको चाहिँ फिल्म मेकर भएर हो है। उसले सारुक ताम्राकारले एउटा फिल्म बनाएको छ, short film, it's on YouTube, Hide भन्ने, HIDE hide भन्ने, सृष्टि श्रेष्ठलाई हायर गरेर काम गर्नुभएको छ।
हाइड।
अहिलेसम्म सृष्टि श्रेष्ठको सबैभन्दा राम्रो काम भनेको चाहिँ मलाई त्यही लागेको छ है, उसको धेरै फिल्म हेर्ने।
हाइड।
अनि त्यसरी चाहिँ मैले त्यहाँ कमेन्ट गरेको थिएँ कि वाउ सच ग्रेट एक्ट होइन, त्यस्तै यस्तै भनेर कमेन्ट गरेको थिएँ। अनि उसले तपाईँले उषा रजकले मेरो कामको बारे प्रशंसा गर्नुभएको भनेर हाम्रो त्यसरी कुरा सुरु भएको कि। So apparently he was a big fan, मेरो फिल्म कथा हेर्नु भएको रहेछ, जुन चाहिँ सौगात मल्लसँग हामीले गरेका थियौँ। अनि त्यसरी हाम्रो कन्ट्याक्ट भएको। त्यसपछि हामीले we talked about films, we talked about dreams, हामी चाहिँ एकदम राम्रो साथी बन्न पुग्यो कि। अनि हो, मेरो रिलेसनसिपहरू सबै मैले पब्लिक चाहिँ गर्दिनँ किनभने त्यो जरुरी नै छैन नि त।
छैन।
अनि ऊ कस्तो राम्रो कलाकार पनि, अनि कस्तो टल, अनि कस्तो मन स्वच्छ भएको मान्छे हो कि।
कस्तो गुड लुकिङ, कस्तो टल, कति राम्रो मान्छे।
अनि मलाई दुःख लागेको कारण चाहिँ राम्रो मान्छेहरूसँग पनि कति अन्याय हुँदो रहेछ भनेर के होइन। सो आजको दिन पनि सम्झिँदाखेरि मलाई एकदमै मन भारी हुन्छ, किनभने मलाई चाहिँ यो संसार एकदमै राम्रो छ, न्याय हुन्छ यो संसारमा, अनि सबै चिज राम्रो हुन्छ, राम्रो गर्ने मान्छेलाई राम्रै हुन्छ भन्ने चाहिँ म त्यो विश्वासमा अगाडि सरेको छु होइन। तर त्यो मान्छेसँग चाहिँ अन्याय भयो कि, उसको सपनाहरू थियो। अनि मलाई कता कताबाट हो, उसको आफ्नै आमा हुनुहुन्छ, तर मलाई मेरो छोरा जस्तो लाग्थ्यो कि। अनि हाम्रो घरमा आइरहन्थ्यो, अनि मेरो छोरीसँग पनि खेल्थ्यो। अनि उसले मेरो जीवनबाट प्रेरित भएर चाहिँ एउटा सर्ट फिल्म बनाएको छ आशा भन्ने कि। अनि पछि मैले त सिङ्गल पेरेन्टिङ गरिरहेको थिएँ नि, त्यति बच्चालाई एक्लै हेरिरहेको थिएँ, अनि कति दुःख पाउँथेँ कि त्यतिखेर मैले चोर आएको थियो हाम्रो घरमा, अनि मैले मेरो बच्चालाई बचाउनु परेको थियो। हाम्रो यो बाजीराव मस्तानीमा त्यो हाम्रो दीपिका पादुकोणले बच्चालाई यस्तो बोकेर त्यो बचाउँछ नि, त्यस्तो त्यस्तो भएको थियो। अनि त्यतिखेर त्यो सबै हुँदाखेरि चाहिँ उसलाई मैले यो कथाहरू भन्थेँ, अनि त्योबाट इन्सपायर भएर सर्ट फिल्म बनाएर चाहिँ एनिवे। अनि कस्तो मलाई त ओ my goodness, यो
जस्तै तपाईँ एकदमै रुनु भएको थियो कि त्यो भिडियोजहरूमा। अनि हामीलाई चाहिँ कस्तो फिल भयो भन्दा कहिले पनि तपाईँहरूलाई क्लोज भएको फोटो भिडियोजहरू नदेखेको होइन, अनि तपाईँ एक्कासी रुनु हुँदाखेरि चाहिँ धेरै मान्छेहरूले चाहिँ किन रोइरहनु भएको छ भन्ने खालको पनि सोचिरहेको थियो।
होइन त्यही भने है, सबजना सबजना
अनि मान्छेहरू त 40-50 एजमा बित्दाखेरि पनि मान्छेहरूलाई कति पेन हुन्छ भने उहाँ त 30मा बित्नु भएको थियो कि।
त्यही त होइन। अनि
तपाईँको उहाँको फ्यामिलीमा हेर्न जानुभयो, भेट्न जानुभयो त्यतिखेर?
म त जानै सकिनँ नि, 2 वर्षसम्म उसको आमासँग भेट्नै जान सकिनँ। त्योभन्दा अगाडि उसको घर गइराख्ने हो, उसको आमाले मेरो छोरीलाई माया गर्ने हो, हामी कति क्लोज थियो। अनि तर 2 वर्षसम्म म त भेट्न जानै सकिनँ होइन। अनि 2 वर्षको पूजा लगाउनु भएको थियो, अनि त्यतिखेर म गएँ। अनि उसको ऊ जहाँ चाहिँ आफूले आफूलाई त्यो बाल्कनीमा ऊ बाल्कनीमा झुन्डेर मरेको थियो होइन। त्यो बाल्कनी मैले देखेँ होइन उसको घरमा, अनि उसको दर्द चाहिँ मलाई फिल भएको हो कि। अनि त्यो I can never forget this. हाम्रो किताबहरूमा पनि लेखेको छ कि, गीतामा लेखेको छ, महाभारतमा लेखेको छ कि जीवनमा तपाईँलाई परिवर्तन गर्ने समय चाहिँ साथीको डेथ पनि हो। एकदम नजिकको मान्छे, not family related होइन, तर नजिकको मान्छे साथीको डेथले तपाईँलाई एकदम परिवर्तन गर्छ भनेर भनेको थियो।
साथीको डेथ।
त्यसले मलाई गर्यो कि 2 वर्षसम्म म त व्रत बसेको हो कि, म Vegetarian बनेँ।
Oh my God.
ऊ मेरो साथी हो है, तर राम्रो मान्छे हो कि ऊ चाहिँ, फाइदा बेफाइदा त्यस्तो केही पनि क्यालकुलेसन छैन, राम्रो मान्छे हो। अनि त्यसले चाहिँ मलाई परिवर्तन गर्यो कि कस्तो संसार त अर्कै देखेँ कि, किन मेरो लाइफ कस्तो राम्रो थियो कि त्यो एकदम मैले त्यो दुःख भनेको चिजै देखेको थिएन जबसम्म उसको डेथ भएन नि। I'm sorry, I'm crying so much है।
Okay.
तर त्यसले चाहिँ मलाई कस्तो छोयो। अनि मलाई थाहा थियो ग्रन्थहरूमा लेखेको छ होइन, अभिमन्युको मृत्यु हुँदाखेरि अर्जुन कस्तो डगमगेको थियो कि, किनभने आफ्नो छोराको मृत्यु भएको थियो। त्यो चिज चाहिँ मलाई भयो। अनि त मैले खेर नजाओस् भनेर चाहिँ त्यो चिजलाई मैले सिकेँ। अनि अन्याय नहोस् भन्ने म हरेक दिन, हरेक chance, every time I get a chance I pray कि यो संसारबाट दुःख हटोस्, अन्याय नहोस्।
तर सबैभन्दा बढी पीडा त सारुक ताम्राकारजीको मम्मीलाई भयो जस्तो लाग्छ कि। बाबा पनि त्यही टाइममा श्रीमान पनि गुमाउनु भयो, त्यही टाइममा छोरा पनि गुमाउनु भयो।
त्यही भने
त्यति राम्रो छोरा के, मेबी उहाँ भइरहेको भए 2-3 इयर्समा त नेपालको टप हिरो नै बन्नुहुन्थ्यो होला, त्यस्तो राम्रो, त्यति गुड लुकिङ मान्छे।
त्यही त। तपाईँको विचार यथावत छ, हिरो हुनुहुन्थ्यो होला, उसलाई त्यो चिजको लोभै थिएन। He was just a genuine person. सबै साथीहरूलाई सोध्नुभयो भने सबले त्यही भन्छ कि।
जस्तै ब्ल्याक म्याजिकबाट चाहिँ उहाँको सुसाइड जसरी भयो, ब्ल्याक म्याजिकले गर्दा चाहिँ उहाँको डेथ भयो भनेर धेरैजनाले भने, कतिजनाले त डिप्रेसनमा हुनुहुन्थ्यो उहाँ भनेर पनि भने। तपाईँ त अब फ्यामिलीको नजिक पनि हुनुभयो, मिल्ने साथी पनि, त्यस्तो केही डिप्रेसनको सिम्टम्सहरू थियो र सारुक ताम्राकारजीलाई?
न त म डिटेक्टिभ डिपार्टमेन्टमा हो, न त म त्यति नजिक त्यो केसमा मैले सबै प्रुफहरू त्यति एनालाइसिस गर्न पाइनँ, के भएको थियो म नजिक थिएन। बित्नुभन्दा अगाडि 2-3 वर्ष अगाडिदेखि सबै साथीहरूसँग कट अफ भएको रहेछ, सो थाहै भएन के चाहिँ भएको थियो भनेर।
जस्तै आफ्नो साथीहरूसँग 2-3 इयर्सदेखि चाहिँ फेसबुकमा नहुनु, फेसबुकबाट आउट हुनु, कतिलाई ब्लक गर्नु, त्यसको रिजन्स के हुनसक्छ?
He was an adult.
धेरैजनाले चाहिँ उहाँको प्रेमिका हुनुहुन्थ्यो र प्रेमिकाले सबैजनालाई फेसबुकबाट हटाइदिनु भयो भन्ने कुराहरू पनि निकाले नि त।
हुनसक्छ धेरैजनाले त्यस्तो पनि भन्नुभयो, तर मलाई चाहिँ एक्सेस टु इन्फर्मेसन नै भएन कि। So I don't know what happened. Black म्याजिकको कुरा गर्नुभयो, एनर्जिज एक्जिस्ट है, किनभने हामी भगवान्लाई प्रे गर्दाखेरि त्यो आशीर्वाद लाग्छ भने कसैलाई नराम्रो गर्दाखेरि त्यो नराम्रो चिताउँदा त्यो पनि त लाग्छ होला नि होइन। सो ब्ल्याक म्याजिकमा चाहिँ I believe in that, तर त्यो केसमा युज भएको थियो कि थिएन भनेर चाहिँ मैले क्लेम गर्न मिल्दैन। He was an adult, उसले आफ्नो चोइसेस बनाएको हो। Hopefully he went in peace, hopefully he went in peace. हामी चाहिँ त्यति नै कामना गर्न सक्छौँ कि किन भयो त्यो, कसरी भयो चाहिँ मलाई थाहै छैन। मैले देखेको भनेको उहाँको आमाको आँसु हो। म 2 वर्षसम्म रोएर भिडियो राखिनँ, 2 वर्षसम्म मैले चिन्ता पनि देखाइनँ, किनभने त्यो मेरो ठाउँ थिएन कि, त्यो उहाँको आमाको आँसु पोखाउने समय थियो। सो मैले त्यसको लाइमलाइट लिइनँ। 2 वर्ष जब बित्यो अनि उहाँको आमाको हालत अलिकति राम्रो भयो, त्यसपछि चाहिँ म साथी भएको नाताले चाहिँ त्यसपछि मैले
भेट्न जानुभयो?
बल्ल भेट्न गएँ। अनि बल्ल मैले एउटा चाहिँ सोसियल मिडियामा मैले आफ्नो आँसु देखाएँ। म कहिले पनि रो रो देखाउँदैन होइन, कहिले पनि रो रो मैले त्यो मिडियामा यसो रुन पनि आउँदैन
आउनु भएको थिएन तपाईँ, त्यो पहिलो पटक नै होला, त्यही भएर धेरैजनाले चाहिँ के भयो एक्कासी भन्ने खालका कुराहरू पनि गरे नि त।
होइन। त्यही त।
अनि जस्तै अब धेरै युवतीहरूलाई चाहिँ उहाँको फेसबुकबाट हटाएको अनि उहाँको प्रेमिकाले चाहिँ उहाँलाई सबै कुराहरूबाट चाहिँ रेस्ट्रिक्ट गरिराखेको भन्ने कुराहरू पनि आयो।
या
तपाईँलाई चाहिँ हटाउनु भएको थिएन फेसबुकबाट तपाईँसँग चाहिँ?
मलाई पनि ऊ अनफ्रेन्ड गरेर ब्लक गरेको थियो। कति खोजेँ मैले।
अनि तपाईँले सोध्नु भएन किन मलाई ब्लक गरे भनेर?
ऊ सडनली आउट अफ टच भयो। अनि म यो कुरा चाहिँ रेस्पेक्ट गर्छु कि कसैको प्राइभेसीमा, किनभने you don't know what the other person is going through. जस्तै उसले आफ्नो चोइस,
जस्तै कहिलेकाहीँ त अजिब हुन्छ नि कति कुराहरू, जस्तै तपाईँ र म एकदम मिल्ने छौँ, तर एक्कासी तपाईँले मलाई ब्लक गर्नुभयो भने त मलाई कस्तो हुन्छ, मलाई सोध्न मन लाग्छ नि त किन के भयो भनेर।
मलाई अब of course I was curious, I was surprise, अनि किन चाहिँ ब्लक गर्यो भनेर। तर मैले उसलाई पछ्याउँदै गइनँ, मैले उसलाई उसको आफ्नो स्पेस दिएँ, किनभने sometimes we all go through things क्या, हाम्रो लाइफमा के भइरहेको हुन्छ। मैले पनि कहिलेकाहीँ मान्छेहरूलाई ब्लक गरिदिन्छु, किनभने I just want space. मैले चाहिँ त्यही सोचेको थिएँ, उसलाई स्पेस चाहिएको छ भनेर त्यसरी छोडिदियो। मेरो परिवार एकदम ठुलो छ होइन, दिदीबहिनी धेरै बिचको बिचमा हुर्केको, अनि हामीले चाहिँ त्यही कुरालाई इज्जत गर्छौँ कि if somebody want space, जस्तै आफ्नै दिदीबहिनी नै किन नहोस् भने एकछिन डिस्टेन्स भएको छ भने उसलाई कोट्याइ कोट्याइ खै मबाट टाढा किन गइस् भनेर त्यसो सोध्ने बानी छैन, किनभने त्यो चाहिँ स्वार्थी व्यवहार हो कि अर्को मान्छेको दुःख बुझ्ने हो भने चाहिँ डिस्टेन्समै बस, स्पेस देऊ।
अनि तिमीलाई चाहन्छ भने ऊ आफै फिर्ता आउँछ कि होइन। त तिमी पछ्याएर गइराख्यो भने चाहिँ तिम्रो स्वार्थ भयो। माया भनेको त अर्को मान्छेलाई जान दिनु नै हो।